देख्न सक्नुहुन्छ कोकुले तोरी कुट्दै हुनुहुन्छ।
खानु अनि के खानु?
भात अघि मैले ल्याइदिएको मासु खै मासु हुनुहुन्छ
पानीले भिज्छ
तोरी
त्यो टक चाहिँ कहाँ हालिस्? झट्टैले तेरो सम्पत्तिले बनाएर ला।
कोपा।
जाँड छान्नु जान्दैछ कि भन्दैछ।
अनि यता उधो हिँड्नु भयो त जाँड छान्नु त होइन जस्तो छ हौ। लिएर आउनुभएको दिदी? अनि सुँगुर खोइ माथि पुगिसक्यो, वाल लगाएर ठुल्दैले हाल्नु हुँदैछ त्यहाँ। यतापट्टि पनि टक्क यति काम हुँदैछ। So alright guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज मैले चाहिँ कति बजी 12:30तिर भ्लग स्टार्ट गरेको छु। अनि यो भ्लग चाहिँ के को लागि भन्नुहुन्छ भने तपाईँहरूको लागि है त। अनि अब चाहिँ म रमिते जान लागेको छु, किन भन्दाखेरि रमितेमा आज काम छ मेरो। मम्मी बाहिर चाहिँ कता जानुहुने अरे, अनि मैले चाहिँ आज होटल रुङ्नु पर्नेछ। म आज होटलको ओनर, कुकम्यान, वास गर्ने सबै मै हो साथीहरू। सो अनि यहाँ देख्न सक्नुहुन्छ कोकुले तोरी कुट्दै हुनुहुन्छ। ड्याङको ड्याङ, ए कुट्दै त होइन, तिम्माले पो तोरी कुट्नु हुँदैछ त।
लै फोटो आइसक्यो, फोटो तोरी।
कोपा हो, कताबाट आउनुभयो कोपा?
म तल रमिते भिरतिर
रमिते भिरतिरबाट आउनुभएको?
देखेर
रमिते त डाँडा होला हौ, भिर त उहाँ खरबारी पो त।
त्यहाँ पनि यसो हेरेको, उँधो पनि हेरेँ, भिरै भिर देखेँ,
भिरै भिर देख्नुभयो?
हेरेँ त
यसो कोकुलाई भेट्न आउनुभयो होला होइन? कि कोकु बोल्नै हुँदैन?
कोकु सोकु त अस्ति नै अनि कता भागेको छ त्यहाँनिर।
होइन, यता हाम्रो कोकुलाई चाहिँ भन्ने।
ए हाम्रो कोकु, ए हाम्रो कोकु त अनि बोल्छ नि ऊ त, त्यसो त अनि उसले त भेट्नु आउनु मिल्दैन मलाई, म भेट्नु आउँछु नि।
हजुर, ए हो,
बोल्नु आउनु त पाइयो नि।
कोकु चाहिँ सुर्ती मात्रै खाइबस्नु जति बेला।
के खानु अनि के खानु?
भात अघि मैले ल्याइदिएको मासु खै मासु, मासु खै मासु।
अघि खायो नि।
जति बेला भात मात्रै खानु भएन होइन,
अनि अघि खाएको भने तिमीमा के गर्नुहुन्छ हौ पछाडि लुकी गएर?
यहाँ तोरी कुट्दैछु
फोटो हानिदियो।
अनि त्यहाँ लुकेर कुट्नुपर्छ तोरी।
अनि यहाँ खोपिल्टोमा बसिरहेको छु नि, त्यस्तै छ।
ए खोपिल्टोमा पो हुनुहुन्छ?
पानीले भिज्छ भनेर यसो सारेको।
तोरी कुटेको पनि 2 दिनै भइसक्यो होइन?
अनि
चारमा हुनु के फल्नै फलेको।
डराउँछ निस्किसक्यो नि।
फर्सी पनि छ त अनि तिनवटा त। चारो हो यो चाहिँ,
हजुर
चारो हो यो चाहिँ, फर्सी चाहिँ
होला नि गाईलाई।
सुँगुरले त खाँदैन नि, यो
सुँगुरले खाँदैन कोपा?
दिनु हुँदैन मान्छेले सुँगुरलाई त यो त दिनै हुँदैन।
ए मान्छेलाई दिनुपर्छ। के छ अनि कोकु नयाँ नौलो खबर? के छ खबर भने?
राम्रै छ। त्यो टक चाहिँ कहाँ हालिस्? झट्टैले तेरो सम्पत्तिले बनाएर ला। पैसा जान्दा कस्तो हुन्छ? पैसा जान्दा
अब हराएको सामान कहाँबाट खोजेर ल्याउनु होइन कोपा? हो कि होइन कोपा?
कस्तो हुन्छ?
पैसा अब म रिटर्न दिन्छु नि तपाईँलाई पैसा।
हालेको अब खोज्दाखेरि भेटिँदैन जस्तो छ होइन।
18 रुपियाँ बनाउनु कस्तो छ? 18,000 लागेको झट्टै दिने।
म 18,000को ठाउँमा 18 रुपियाँ दिन्छु नि त। तर 18 रुपियाँ त अहिले पाइँदैन, 18,000 बरु पाइन्छ। अब 15सम्म हुन्छ, 16 त 18, 3 रुपियाँ त अनि कहाँबाट खोज्नु भने होइन कोपा? 3 रुपियाँ हुँदैन।
बनाएर लाइहाल, बनाएर लाइहाल, लगाइराखेको के भनी
अरे हो,
लगाइराखेको त हरायो त।
खुस्किँदै थियो भने त्यति बनाउनु सकिन, दिनै फेरि गएर।
खुस्किँदै थिएन क्या, अस्तिदेखि खुस्केको थिएन, तर 2-3 चोटि खुस्केको हो नि त यहाँको त। मेरो एकचोटि नुहाउँदा पनि फुस्क्यो, अनि एकचोटि उहाँ यहीँ धारामा फुस्केर पानी काटेर पानी मारेर पानी काटेर सुकेर हेर्दा त्यहाँ लडिरहेको थियो।
भेट्नु भेटेको
भेट्नु चाहिँ भेटेको कोपा, अनि हरायो फेरि, हरायो त्यहाँबाट फेरि।
आफू चाहिँ भेट्दैन।
अब त अनि फालेलुङमा हराएको कहाँ भेट्नु र? फालेलुङमा हराएको यहाँ पास्तर फिदिममा भेट्यो भने त।
होइन, सुनचाँदी एक तालदेखि दुई ताल हराएको भेटिन्छ अरे, खोज्दाखेरि यहाँ खस्यो र त्यहाँ खस्यो भन्दा त्यहाँदेखि हरायो भने पनि बन्दै भेटिँदैन अरे,
खोजेँ नि कोपा बाटोभरि भेटिनँ, हराएको। हराओस्
हराओस्, झट्टै बना, झट्टै बना नि। आजको भोलि,
आठानी अरे।
आजको भोलि।
आजको भोलि बना।
अब आजको भोलि त कहाँ ल्याउनु, बरु तोरी कुट्नु कुटिन्छ होइन तिम्मा, तर आजको भोलि ल्याउनु सकिँदैन।
तोलाको त कसरीको हो, 80 कि 60 कि 80,
तिम्रो बाबुको ऊ भन, 60-80।
माथि पुगेछ नि कोपा।
2 लाख।
2 लाख ए 60 70 80 हजार त होइन पो।
म पनि भर्खर जन्मिँदै रहेछु, अब म त के लाउने भए पो
2 लाखको पुग्यो त।
होइन, अब छोरा मान्छेहरूले त्यति लगाइँदैन, थाहा हुँदैन नि त होइन कोपा?
हामी सोध्दैनौँ पनि त्यो यतातिर त्यति खोज्दैन।
सोधिदिउँदा पनि खोजिदिउँदा पनि कहाँ जान्छ, के हो कसो हो।
त्यो छोरी मान्छेलाई लाउने
अब धेरै किन उयो गर्नु, तपाईँको त्यो माथिल्लो चाहिँ बनाउँ न त,
उनीहरूलाई
ल अब धेर छैन बना, अब धेर छैन,
त्यसको चाहिँ टप होइन कोपा?
बाक्लो
कति छ?
1-1.5 वर्ष छ।
धेर छैन, कति छ?
कान हुन्डीले पुगिहाल्छ जेठालाई।
अब 1-1.5 वर्षमा बना जम्मैको।
एक वर्षको त होइन होला।
जम्मैको बनाउँदा त लाउन सक्दिनँ नि त। तपाईँको जस्तो त्यो यत्रो यत्रो त्यो के अरे कानको मालाडी कि के त्यस्तो बनाइदिनु हुन्छ नि, कहाँबाट लाउन सक्नु त अनि त्यस्तो त होइन कोपा?
कान हुन्डीले
हो त।
ओ कोकुले लाउनु भएको छ नि उहाँ कानमा यो डल्लो हो त्यस्तै यत्रो यत्रो बनाइदिनु भएको थियो, अनि त्यो पो लाउनु अरे मैले।
कान
तिमीले देख्नुभयो त्यो?
देखेँ नि मडारीहरू ठुलो ठुलो
अन्त त्यो चाहिँ लगाइन्छ नि हामीले होइन तिमीमा?
छोरी मान्छे जस्तो होइन।
अनि नि झरेन पोहलाई अलिक दह्रो नारीले देऊ
त्यही त छोरी मान्छे जस्तो।
हो त्यो सुकोस् न त्यहाँ।
चिन्ने गरी।
दिन त दिँदैछु खोइ
दिन त दिँदैछु, के हुँदैछ होइन तिमीमा?
कोनि के हुँदैछ।
अन्त
दिन त दिएको है
ओसिएर
कति आएछ हौ तोरी चाहिँ? धरै आएछ त,
डरै आएको
फेरि एकदम फेरि सुकाएर फेरि कुट्नुपर्छ, भदौहरू मात्रै निक्लिन्छ
धरै आएछ तोरी चाहिँ, तर अस्ति निकाल्दा निकाल्दै झऱ्यो कति धेरै।
पानीले भिजेर छैन
त्यो। अब अलिअलि त रहेकै हुन्छ कि, फेरि एकदम सुकाएर पानीले नभिजाइ फेरि कुट्दा झर्छ है, आधी जस्तो मात्रै रहेको हुन्छ।
झर्छ नि
ए यो उसको यो आधी उधिरहेको हुन्छ ती कोपा?
हो त त्यो ओसिएर नि, त्यो कोही हरियो छ, कोही चाहिँ त्यो नसुकेको, अब खरिएको खरिएको झर्छ।
झर्छ नि
तिमीमा अनि फेरि दिनुभएको कि त्यसलाई?
दिएको नि।
सुकेपछि मात्रै झर्छ अरे हौ
यो सुकेपछि झर्छ तर
अहिले त्यस्तो त्यस्तै।
सुकेपछि त फेरि अलिकति त्यो कुहिनु पनि पर्छ, अनि मात्रै मजाले त्यहाँदेखि मात्रै
मजाले
के छ हौ को नयाँ नौलो खबरहरू
यस्तै छ नि, कामले छोड्दैन,
हो?
पानी आउनु आँट्यो,
पानी त अनि रातभरि आउँछ, अनि के गर्नु, अहिले पनि त्यस्तै भएको छ आकाश।
घाम लाग्नु जान्दैन, पानी पर्नु फेरि जान्दैन।
आओस् न। पानी पनि त नआए त अनि सबै सुकेर आमै के गर्नु, खै
नआई हुँदैन होइन कोपा? अस्ति नआइजेल चाहिँ पानी कि पानी, मकै कि मकै भन्दा अहिले मकै उम्रिसक्यो, पानी आएर पनि, पानी आएर नि मकै उम्रिसक्यो छैन नि।
आउनु थालेको
अनि अब आयो भने पनि पानी आयो।
कामै गर्नु दिँदैन भन्दै रिसिँदा रिसिँदा है
कोपा, मौसमलाई पनि केही गरी सुख छैन होइन?
छैन
पानी नआउँदा पनि आएन भन्छ, आएपछि पनि बढी आयो भन्छ, घाम लागेन भने जाडो भयो रे, जाडो भयो भने त घाम लागेन भन्छन् होइन? के हो के हो?
पानी पर्दा नि पानी आयो भन्छ।
त्यो
अन्त नआउँदा पनि यो साल पानी आएन यत्रो बेर भयो भन्छन् होइन तिमीमा? केही गरी सुख छैन हो।
जसै पाएन।
म र पानी म र मौसम एउटा एउटै रहेछ, मलाई पनि जे गरे पनि सुख छैन नि तिमीमा, हो कि होइन? अन्त नि
साह्रो काम गर्छस् र सुख छैन तँलाई।
हजुर काम गर्दा मात्रै सुख हुन्छ भन्ने हुँदैन नि।
मान्छेलाई कतैबाट जस छैन,
जस छैन एको पाउ जस छैन।
लु यो तोरी उठाइदे बोरामा,
के गर्नु काम गरेर
कहाँ
यहाँ बोरामा।
अब हिँड्ने बेलामा यसो भन्नुहुन्छ।
लुगा लगाएर हिँड्नु
त्यही त, अब लुगा लगाए सेतो उयो के भन्छ सर्टहरू, अनि पो तोरी उठा, गाईको गोबर त नसोर्नु।
सोध्दैछस् कति वर्ष भयो,
ए अन्त अनि अब कति वर्ष भयो सोरेको, अब आज नसोरौँ भने यहाँनिर यी तोरी सरिएर तोरी त उम्रिसकेछ है।
14-15 वर्ष।
यस्तो पनि हुन्छ नि, यत्तिकै अनि भन्नुहुन्छ नि।
पर्यो। अनि एकछिन त्यो फेरि
अब उठाइहाल्ने भने म उठाइहाल्छु, नत्र भए जान्छु भनेर नि।
लु उठा उठा,
यत्तिकै उठाउनु भन्ने खै केमा उठाउनु?
बोरामा लगाइराख्नु,
त्यो बोरा चिन्छ कि चिन्दैन?
त्यति साह्रो कालो बोरातिर चाहिँ के राख्नु हो? यस्तो साह्रो कालो छ, छ्या, यसमा त नराख्नु है,
उता आएर अनि फेरि निकाल्नु पर्छ।
होइन हुन्छ हौ।
हैट हुँदैन, आच्छी झन्।
अब कति ताल सुकाउनु, निफर्नु, धुनु छ, अनि के गरे?
अलिक राम्रो बोरा छैन यो कुखुराको मल हालेको यस्तो बोराहरू।
पर फल्याकतिर हे
ए बरु त यो राम्रो छ नि, हेर्नु त।
चुन्ने छैन भने हुन्छ।
ल तोरी त
मोलो चलाइछु, भाउजू जाँड छान्नु गएको होला।
जाँड छान्नु होइन कोपा, के गर्नु, जाँड खानै पर्यो होइन कोपा?
यहाँ म जाँड छान्नु जान्दैछ कि भन्दैछु।
अनि यता उँधो हिँड्नु भयो त जाँड छान्नु त होइन जस्तो छ हौ कोपा। भाउजू त जाँड छान्नु होइन जस्तो छ, उँधो जानुभयो।
तल लिनु गएको होला घोम्टातिर।
तल त उयो गाईको गोठमा जानु हुँदैछ नि।
अब आएर
आएर चाहिँ हो तिमीमा?
यता लुकाएको छ होला।
ल आएर हालिदिनुहुन्छ नि त, को नि त भने अब सिखुवामा पुऱ्याउनु।
यहाँ
यहाँ यसो अलिअलि काम गरे जस्तो गरेर मात्रै जाँड आउँछ कि भन्ने होइन कोपा? छैन नि हौ,
काम नगरी के होला, त त्यहाँनिर दिइहाल्छ।
काम नगरी त फेरि कुटाइदिइहाल्नुहुन्छ होला कोकुले। हाम्रो कोकु फेरि खतरा होइन कोपा? के खतरा लाग्दैन?
ठाले मन थाल्यो भने त मारे बाबा चले
कोकु त फेरि कडा हो नि त नि।
काम चाहिँ छैन,
तोरी सोरी उठाइसकियो फाइनल्ली। कोपा हौ, पुरानो एउटा गीत गाइदिनु न हौ,
आउँदैन प्रभु, मलाई
राई गीत।
आउँदैन।
प्युर राई होइन तपाईँ कोपा? प्युर राई होइन?
त्यो हो, तर म त्यो गानाको लागि चाहिँ होइन, त्यो गायककार आउँदैन मलाई त्यो।
लिम्बू पालामा आउँछ त। त्यो गुलेली त गोजीमै छ त, चरा पनि मार्नुहुन्छ?
अनि यो म चरालाई त फेरि गर्दिनँ, आउने खुट्टामा झुन्डिने आउनेलाई चाहिँ दिइहाल्नु पऱ्यो नि।
ए केलाई? ए खुट्टामा त के पो झुन्डिन्छ कोपा? जुका? जुका मार्नुलाई ग्याटिस बोक्नु भएको?
कहाँ जुका त मर्छ, आमै कुकुर रातितिर डुलिँदा माथि ठुलो गाउँतिर र म यहाँ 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 बस्छु म, यहाँ तल
अनि केलाई? ए ए ए ए ए तपाईँ टाढै बस्नु न त। अनि यहाँ फोटोले भेट्छ त तपाईँलाई?
होइन लु भयो।
भाउजू र बुहारीहरूको छेउमा नबस्ने अरे?
दाजुले
दाजु पनि छैन अनि को दाजुले?
उठेर आएर दिन्छ माथि चाबो।
कोपालाई कोकुहरूसँग फोटो खिचौँ भन्दा पनि के अरे बुवा भाउजू र बुहारीहरूसँग म बस्दिनँ, कसरी बस्नु भन्नुहुन्छ? अब एक्लै बस्नु। ल
फेरि तानिहाल्यो कि क्या हो?
तान्दिनँ हौ कोपा।
बाँदर जस्तो भएको मान्छेलाई।
ल शोभायात्रा मलाई, ल म लागेँ, भरे आउँछु म। सो गाइज, अनि म एकछिन भिडियो सिडियो बनाएँ, अब रमितेतिर जाँदैछु। अनि आज त्यस्तै अलिअलि कामहरू छ रमितेतिर। अब बाटोमा त जाडै हुन्छ, पानी पऱ्यो भने ज्याकेट लाउनु पर्ने हुन्छ। सो फाइनली गाइज म रमिते आइसकेँ अनि मम्मी चाहिँ रेडी हुन जानुभयो। अब म चाहिँ यहाँ आजको कुकम्यान सबै मै हो आज। अब म यहाँनिर तपाईँहरूलाई बाहिरको एकचोटि नजारा देखाइदिन्छु। बब्बाल होइन, घाम चाहिँ लागेको छैन, धुम्म परिरहेछ, बब्बाल नजारा देखाइदिन्छु तपाईँहरूलाई। अनि त्यहाँबाट अरू काम के के हुन्छ हेर्दै जाउँ न साथीहरू। के छ सुँगुर लिएर आउनुभएको दिदी?
अँ, ऊ तल छ फार्ममा।
अनि सुँगुर खोइ? अनि लगेरै जाने भनेर पर्खिनु भएको दिनभरि?
अँ अँ अँ, म बिहानै आएको।
बिहान आउनुभएको भने तपाईँ? लु पास हो, लु पास। त्यसो भए त चिया खानु, म चिया बनाइदिन्छु तपाईँलाई। ल सो गाइज यस्तो बिजी भयो कि म होइन, अनि मम पनि जानु भएन, हामी दुवैजना होटलमा बस्यौँ। हाम्रो सिक्किमबाट आउनु भएको थियो पाथिभरा मन्दिर जानु हुनेहरू, उहाँहरूले खाजा खानुभयो। यस्तो धेरै बिजी भयो कि आमा, म त भिडियो बनाउनु सकिनँ, गइसक्नुभयो, अब मात्रै बनाउँदैछु। अनि यहाँनिर चाहिँ म हाम्रो ढलान अरे वाल हाल्ने कार्यक्रम भइरहेछ। यता माथि पुगिसक्यो, वाल लगाएर ठुल्दैले हाल्नु हुँदैछ त्यहाँ, यतापट्टि पनि टक्क यति काम हुँदैछ। अनि मैले चाहिँ अहिले सघाउनु भ्याएको छुइनँ। ल ठुल्दै बसन्तजी के छ हौ? इँटा बोक्छु म तिमीहरूलाई यहाँ पैसा दिएर राखेको के काम म इँटा बोक्नु भने चाहिँ होइन दाइ, हो कि होइन दाइ भन्नु त? अनि म इँटा बोक्नु भने किन पैसा दिएर राख्नु पर्यो? त्यही त हो नि, आफै लाउँथेँ आफै बोक्थेँ। कसो अरे ठुल्दै? ठुल्दै भिनियो चाहिँ नगर न भन्नु न। को एउटाले हो? म्या भन्छ। मलाई त देख्ने बित्तिकै काम अराइहाल्छ। अनि पानी हाल्नु लगाइहाल्यो, लाउनै पर्यो, आफ्नै घर हो। सो गाइज अब चाहिँ रात परिसकेको छ होइन, दिनभरि बिजी भइयो। अब यस्तै छ भ्लग पनि आजको लागि यति नै बनाइदिन्छु कि साथीहरू, किनभने अब आज भ्याइएन अरू बनाउनु चाहिँ, म चाहिँ बनाउने प्लानमा चाहिँ त्यो पनि भ्याइनँ।
अब नेक्स्ट डे भोलि अर्को ब्लग लिएर आउनेछु। त्यति बेरको लागि बाई बाई साथीहरु।